रौतहट 4को जनतालाई, यहाँ यति धेरै जनता हुनुहुन्छ, उहाँलाई बाचा कसम गर्नुहोस् कि तपाईँले जितेपछि पहिलो एउटा काम, इम्पोर्टेन्ट काम के गर्नुहुन्छ? यहाँको
पहिलो काम मेरो
सुन, यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
धमलाले गर्छ है।
त्यो ट्र्याक्टर चलाउने मान्छेको पीडा चलाउने मान्छेलाई थाहा हुन्छ नि। मैले पनि त्यो पीडा बुझेको क्या, कति गाह्रो हुन्छ गाडी चलाउनु।
रुन आँटिसक्यो बुढा।
मधेसमा तराईमा यसको महत्त्वपूर्ण
ल लोडिङ
काम गर्छ,
काम गर्छ।
धमलाले हमला गर,
महत्त्व छ।
हेर त बुढो।
मधेसको भुइँबाट म चुनाव लड्नेछु, म राजनीतिक मधेसको भुइँबाट केबाट चुनाव लड्नेछु।
आप कहाँ थे ज्ञानी बाबा?
एउटा रमाइलो प्रश्न छ, ऋषिजीले अब चुनाव चिन्ह रोजी नै सकेपछि किन मोबाइल रोजेको? उहाँलाई मनपर्ने काजु रोज्नु पर्थ्यो नि।
काजु खाने अरे।
जेरी जस्तै नीति बनाउन छोडेर जनतालाई घुमाउने पो हो कि ऋषि धमला पनि आएर भन्ने प्रश्न पनि छ नि।
जेरी पकाउनु गलत हुँदैन है।
भाई यहाँ पे क्या हो रहा भाई?
क्या हो?
ये कहाँ फंस गया भाई मैं?
आज त्यो जेरी पसलमा पुगेर जसरी मैले जेरी पकाएँ नि, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ? ऋषिजी तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो।
कडा यार।
मैले पकाएका जेरी खानेहरूले मलाई भने के ऋषि धमलाले पकाएको जेरी तपाईँ पकाउन सक्नुहुन्छ? सोधे रे।
सोधे रे आमा।
एक चाय का दुकान खोलेगा, चाय बिस्कुट सब बेचेगा।
आज एउटा सानो मुद्दा होइन भने उखु किसान छ नि, उखु किसानले आफ्नो चाहिँ मूल्य अनुसारको पैसा पाउँदैनन्। कस्तो अवस्था छ त मधेस? त्यो एउटा एजेन्डा हेर्नुहोस्, मधेसको पीडा, अरू कुरा के गर्ने? किसानले आफूले मूल्य पाउँदैन।
तपाईँमा सबभन्दा ठुलो विशेषता चाहिँ हाँस्न सुरु गरेको वाक्य टुङ्गिदार हुन सक्ने पनि। राजनीतिज्ञमा योभन्दा ठुलो गुण के हुन सक्छ?
कडा है त्यो प्रश्न। ल
यस्तो पीडा हेर्नुहोस् जनताहरूको, हामीले घुम्नु बस्तीमा गयौँ, खाली लाग्दछ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु हाम्रो देशका नेतृत्वकर्ताहरूलाई, रौतहट ठुलो समस्यामा छ, पीडामा छ।
वाह क्या एक्टिङ कर रहा
है, क्या एक्टिङ गर्दा स्वयं रोरै सक्ने पर्यो यार बुढाले।
जनताहरू धेरै पीडित छन्।
कैसे कैसे लोग रहते हैं।
त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु।
सबै कुरा छोडेर अब मैले रौतहटमा बस्ने, यहाँ आएर बस्ने गरेको छु, यहाँ आएर बस्ने गरेको छु। अब म रौतहटमै घरजम गर्नेछु, यहाँ हुन्छु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
यतिको चाहिँ हुनुपर्छ क्या।
रौतहट जिल्ला म पुग्दाखेरि अस्ति मैले नमस्कार गर्दाखेरि नमस्कार नफर्काएर भित्र लुकेर बस्ने जनताहरू त्यस्तो समस्यामा छन्,
त्यस्तो समस्यामा छन्।
हगाई। ऋषि धमलाले गर्छ।
खुसी खुसी एकदम खुसी।
धमलाले गर हमला। ए खतम, खेल खतमै पार बुढोले। कडा है कडा। ल आरा पनि काट्न भ्याइसक्यो।
रुला दिया आपने, एक आदमी में इतना टैलेंट कैसे होता है?
काम गर्न गाह्रो छ नि भाइ।
अति यार।
बुझ्नुभयो, श्रमजीवी जनताको कुरा यहाँ हेरिराख्नुहोस् त, कति काम गर्न गाह्रो छ। नेता मात्र हुन सजिलो छ होइन त, होइन त भाइ?
यता पनि बारीमा पनि पुगेछ एउटा।
मैं गांव गांव जा सकता हूँ।
अरे तो जा रही।
आपको लेकर जा सकता हूँ, मैं काम करूंगा।
धमलाले गर्छ क्या त्यो।
काम करने।
ल साइकल के गर्न आँट्यो नि फेरि?
साइकल
जित्नुपर्छ क्या, यतिको गरेपछि चुनाव चाहिँ जित्नुपर्छ बुढोले।
कोई तरीका है भीख मांगने का?
किसान है, मैं आपका अभिनंदन करना चाहता हूँ।
मैं भी किसान का बेटा हूँ, मैं भी किसान कर आया हूँ, पहले गांव में खेती कर आया हूँ, आपके मैं अभिनंदन करता हूँ एक किसान के नाता से।
तेरे नाम स्टाइलमा गएछ नि त बुढो फेरि।
रौतहटवासीका लागि चाहिँ ऋषि धमलाको एजेन्डाहरू के छन्?
एजेन्डा आउँछ, मैले एकदम खाका कोरेको छु रौतहटमा के के गर्ने,
बुढो लास्ट कडा छ।
विकासको लागि के के गर्नुपर्ने, 1 2 3, जस्तो शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पूर्वाधारमा के गर्ने, रोजगारीमा के गर्ने, पर्यटनमा के गर्ने, कृषिमा के गर्ने, सिँचाइमा के गर्ने, धेरै एजेन्डाहरू मसँग छ।
एजेन्डाहरू छ अरे बुढो। ल धमला चाहिँ
मेरो उम्मेदवारी रौतहट जिल्लावासीको एउटा सपना छ।
युवा पुस्ता समूहले उहाँलाई
जबरजस्ती आशीर्वाद लिइरहेछ बुढोले।
हो जाए खुसी खुसी।
चेंज करे के पड़ले क्षेत्र के परिवर्तन, मेडिकल कॉलेज, टेक्निकल कॉलेज, आ इनकरा 5 गो फैक्ट्री एरिया में लगावे के, लड़का विदेश जाओ
होता है।
होता है।
तेरी धमलाले गरिरहेछ के?
वाह क्या एक्टिंग कर रहा है।
धमलाले गर्छ के? पुरै अँगालो हालेर बुढोले यता ल यता फेरि सक्यो बुढोले सबै। जे गर्छ धमलाले गर्छ हो त्यो हो र काजु काण्ड गरौँ बुढोले अनेक गरिरहेछ।
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ। मैले घोषणा गरेको छु, चुनाव जितेर आउँछु, यही घरमा बसेर खाना खान्छु ल भन्नुहोस्।
Are you comedy me?
जी सर।
आज कमाएंगा तो कल बैठकर खाएंगा।
ऋषि धमलाले
मोबाइल हाम्रो मोबाइल छ भाइ, मोबाइल नबिर्सिनु नि।
ए मुस्कान त कडक दियो त नि। अति यार। ए त्यो धमलाले गर्छ त्यो केटा जे गर्छ।
अनि घन्टी बजाउने सपोर्ट चाहिँ
हजुर हजुर हजुर, उहाँलाई बस्ता दिन्छु।
कडा घन्टीको मान्छेले।
मैले उहाँले जित्नु भयो भने उहाँ ऋषि धमला सरले जित्नु भएछ भने म 30 किलोको खसी छ, म गाउँलेलाई काटेर फेरि खुवाउने।
कसले जित्यो भने?
ऋषि धमलाले गर्छ क्या, यसपालि जित्नुपर्छ क्या बुढोले चाहिँ, साह्रै दुःख गरिरहेछ।
कति पढ्नुहुन्छ? तपाईँ? चार। ए राम्रो पढ्नु।
चिन्नुहुन्छ उहाँलाई?
पढाइ कस्तो हुन्छ? पढाइ कस्तो छ गाउँमा? ठिक छ, राम्रो छ पढ्नु ल।
चिन्नुहुन्छ उहाँलाई?
ऋषि धमलाले चाहिँ
नाटकै हो, नाटकै हो,
नाटकै हो।
धेरै
अरू घरमा चाहिँ बस्नु।
ए घरको
ए बुढो त सँगै सुत्न बेर छैन अहिले त्यहाँ।
आफ्नै घर होइन।
नाटकै हो, नाटकै हो।
नाटकै हो, के गरेको बुढोले?
बेला ऋषि धमला रौतहटको
आशीर्वाद लिँदै
उहाँले न दसैँ तिहार न कहिले विवाहमा त आफ्नो विवाह 4 घन्टा ढिलो आउने जन्ती लिएर उहीँ हुनुहुन्छ।
यत्तिको सपोर्ट गर्ने मान्छे चाहिँ हुनु रहेछ हातमा केटा। कडा हो नि त यो।
एक वर्षमा बनेन भने के गर्ने? बनेन भने के गर्ने?
हजुरले के गरेर हुन्छ? एक वर्षभित्रमा यो पुललाई सुचारू
काठमाडौँ गएर लुकिहाल्नु।
क्वेसन त कडा गरे बुढोले।
ऋषि धमलाको हेयर स्टाइलको अहिले निकै चर्चा छ। ऋषि धमलालाई सलमान खानसँग तुलना गर्दैछन्, के भन्नुहुन्छ तपाईँ यसबारेमा?
कसले के भन्छ, कसले मेरो बारेमा छ नि।
अब त्यो उहाँ कुनै हिरो सुटिङमा जानुभएको होइन त, त्यहाँ कपाल कोरेर बस्नलाई। उहाँ त त्यहाँ रात दिन दुःख गरेर,
दुःख गरेर हो, दुःख।
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
हार्यो भने फेरि पत्रकारिता
आफ्नै बुढीले पत्याएको छैन, अरूले के पत्याउँदै?
देउवाको घरभित्रको पैसालाई तपाईँ के भन्नुहुन्छ ठ्याक्कै?
त्यो त हेर्नुहोस्, मेरो त यति मन त साँच्चीकै भनिन मैले त्यो कुरा देखेपछि त मलाई त यति आक्रोश भयो नि, यति आक्रोश भयो नि।
बुढोको एक्टिङ चाहिँ मान्नै पर्छ यार। तेरी।